हामी चाहिँ लिगलिकोटबाट फर्केको होइन, अब तल जाऊँ। त्यस पछाडि अब साइकल रेस हेरियो, लगभग फर्स्ट सेकेन्ड थर्ड लगभग 10सम्म आइसकेका थिए केटाहरू, लगभग 15सम्म आइसकेका थिए। केटीहरूको पनि 5जना जति आइसकेको थिए होइन। फर्किन थालेको तलको बाटोमा नि मान्छे केटाहरू आउँदैछन्, हेर्दै जाऊँ। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब गर्नु होला है गाइज, भिडियो हेर्दै गर्नु होला, सिक्किम परिवारलाई माया गर्दै गर्नु होला।
सकिसके पछाडि नेपालीको बानी त हो नि, जो जो पहिला भयो हेर त्यही त्यही हेर अनि त्यहाँबाट फर्किने, छोड्ने काम छोड्दा जाने, ल होला होस् होला होस् अनि त्यस्तै त्यस्तै हो। फर्स्ट ट्रेकिङ हिँडे जस्तो देखियो मलाई त, ट्रेकिङ गियरमा हामी लिगलिगको ट्रेकिङ हिँडियो नि 15-20 मिनट 15-20 मिनट दौडाउँदै अलिअलि गर्मी पनि भयो, कता चिसो पनि भयो। के अरे उसमा उसले कमेडी च्याम्पियनमा भन्थ्यो नि उसले, त्यस्तो यस्तो मजा आयो अरे उसले भन्थ्यो मजा आयो फर्केको जस्तै। मजा आयो। छैन धेरै त एक 17 केटाहरू 17जना, केटीहरू 5-6 जना, 17जना छ रुट पुरा गर्नुभयो दिदी। टप 20 पुग्नलाई टप ठ्याक्कै 20 आउनु
अनि पिउन्जेर थर्मै गऱ्यौ नि केटा तिमीले आज।
अलिक कम 21 जति भयो होला, 21, 22। यस्तो त छ बाटो यार। यो बाटो भयो नै के छ यहाँनिर, कहाँ साइकल कुद्ने कि कुद्नु जाने, मान्नुपर्छ यार केटाहरूलाई, यत्रो लङ रुट फास्टै लङ त गर्दो रहेछ, बाटो पनि फास्टै अप्ठ्यारो भयो कि। स्ट्यामिना त हो, गरिरहेको छु बानी पर्दैन। त्यो केटाहरू जित्ने धेरै नै थियो होला। ए हामीलाई जानु दिन्न होला सायद अहिले। धुलो आम्मामामामा, लु भकभक हुन्छ। धुलो धुलो धुलो। लिगलिकोट गएर नि फर्कियो, मास्क लाउनु पऱ्यो यार लास्टै त्यो सस्तो उसले पनि पखाला लाग्छ भन्छ, त्यस्तै त्यो सस्तो मास्कले कानै दुख्छ कि है।
हामी चाहिँ अब यहाँबाट निक्लेको, यहाँको निक्लिने ठाउँमा हो।
निक्ल्यो कहाँबाट?
हस् हस् सर हस्। हामी तलै जाने हो, साइकल दौड भइरहेछ भन्ने हामीलाई पनि थाहा छ। नेपाली भए पछाडि होइन, नेपाली न्युट्रलमा हाल्छ क्या ब्रेक। हामी चाहिँ केबाट फर्केको अरे? लिगलिकोटबाट होइन? एम्बुलेन्स आएको त अगाडिबाट। साइकलहरू लगभग लगभग आइपुगिसक्यो होला नि सबै। छैन छैन, ऊ माथि है, लिगलिकोट माथि छ ऊ डाँडामा। हामी चाहिँ फर्केको अब। कस्तो आएको छ एङ्गल, चस्मा लाउनुपर्छ केटा, चस्मा लाउनुपर्छ। किन त छोड्ने क्या मैले? खै त आएकै बाटो त हो, बाटो त सर्बै छ झन् त। लास्टै घुम्ती घुम्ती छ के, लास्टै धेरै टर्निङ छ कि टर्निङ। हाइस पारेछ हाइस। राइडरहरू अझै आउँदै रहेछन्। न्युट्रलमा हाल्न जानुपर्छ क्या हो। बाटो त सबै ओह्रालो छ त। है साइक्लिस्टहरू आउँदैछन् है केटा अगाडि। होइन यो चार गियरमै छ नि त, किन हो कुद्दै नकुदेको? साउन्ड त खतरा भाइब्रेट हाने होला, यस्तो हावाले हाने हो। झस्काइदियो यार मामफुलीमा यता मोबाइल हेर्न थालेको त। मतलब के अरे?
कस्ता बवाल है, बवाल फर्फर है अहिले त। जुम गरेर एउटा दुइटा फोटो पनि लियो है।
हिन्दीमा अब यहाँ के केरा खाँदै आइदिरहेको केटा पढाएको सवार बोलाइराखेको होइन। है।
यताबाट झुक्किन्छ न ल। युटर्नको युटर्न छ क्या फेरि यहाँ त। साइकल राइडरहरू अझै आउँदैछन् है केटा। अनि ठाउँ चाहिँ राम्रै छ होइन। होमस्टे चाहिँ बनाएर रहन्छ, होमस्टे छ जस्तो लागेको थियो, होमस्टे रहन्छ। अब बन्नको लागि चाहिँ उ भएर रहेछ माथि होइन। तर त्यो दुइटा कोट राम्रै लागेको ठाउँ चाहिँ सर घुम्न आउनलाई होइन, कहिले कहिले
फेरि
बाटो नि राम्रै हो, ठिकै छ होइन। यतिको बाटो गाउँमा आउने बाटो पिच भएको भनेको चाहिँ राम्रै मान्नुपर्छ होइन।
एकदम बबाल
अगाडि उँभो फर्केर हेर्दा चाहिँ भगवान् कहिले पुगेला जस्तो लाग्छ होइन। बाटो चाहिँ बाजेका बाख्रा फेरि सबै नत्र लाग्यो भने त सकिगयो नि होइन। त्यही भएर ढुक्कले जाने हो नि त। ओह्रालो चाहिँ फेरि सही छ। यहीँ होइन त्यो जिप कस्तो हुत्तिएर आएको,
अझै तल।
अझै तल हो। टायर सानो हो, यसो ब्रेक लाउनु पऱ्यो भने स्किड हुन्छ क्या, त्यही भएर लुजली जाने हो। तर हाइड्रोलिक ब्रेकवाला साइकल चाहिँ बबाल मजा आउँछ यार हिँड्नु है। अझै आउँदै रहेछ नि केटाहरू। यो हो नि त लिगलिगे दौडको मजा हो क्या। पछाडि त थर्ड हुने दिदी कस्तो मजाले लडिरहेको है, हतारी आएर पर हातहरू आएर। अँ के त्यो पनि मजै हो। टर्निङ त माख
ए अझै तल
अब त लपकै आउँछन् होला है। हामी पनि कर्नरिङ हानिदिउँ न गाइज। अँ छोडे आएनन् होला। अँ बवाल बवाल यात्रीहरू, 120 नम्बर यात्री। ठाडै छ क्या झन् है बाटो त, ठाडै छ क्या बाटो यार। यस्तोमा अनि ब्रेक लाउनु पऱ्यो भने सकिन्न गाइज। त्यो पनि तरिका हो। न्युट्रलमा जाऊँ क्या हो, न्युट्रलमा जाऊँ कि क्या हो। बाटो चाहिँ बवाल गाइज बवाल। यतिकोमा त साइकल राइड आउनु नि मजा आउँछ हौ। टर्निङ त मामफुली आमामामामामा फेरि एन्ड टर्न रहेछ अझ। धन्न पिच भएको यार बाटो यार है।
राजुले। बवाल भइदिन्छ त। राम्रो राम्रो मान्छे ढिलो आउँदो रहेछन्, राम्रो राम्रो मान्छे ढिलो आउँदो रहेछन् यता है। किन
के
उकालीमा पछि पछि ओह्रालीमा अघि अघि भने जस्तो हो। यो केटाको नदेखेसम्म के हो के हो देखेपछि माया मोह केटा पाएको। गाह्रो छ हो, गाह्रो छ, बाटो पनि सजिलो छ। यस्तो छ अनि गाडी टर्निङ लिँदा भ्याएन भने त भ्याएन भ्याएन होइन। खै खाँदा क्या ठामे होइन, बाटो वान वे छ, त्यही भएर स्लो स्लो नै हान्नु मतलब। ब्रेक गतिलो छैन क्या फेरि, झ्याप्प अहिले लागेन भने तनाव हुन्छ। चार गियरमा जाने तर बिस्तारै जाने।
घुर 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 घुर। हुस लखै।
बवाल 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 गाइस बवाल। घरबाट फोन गरेर सोध्नु भएको थियो कि गोर्खा कालिका गयो होला भनेर। हामी आएको चाहिँ बिबिकोट हो, किनकि थाहा थियो नि त मलाई अस्ति नै, अस्ति अन्नपूर्ण राइडको भिडियोमा हालिसकेको थिएँ मैले, बिबीकोटमा 7 गते राइड छ भनेर। देख्नेलाई मजा नआउला होइन, मनलाई मजा आउँछ कि राइड हेर्न पाउँदा, साइकल राइड बवाल हुन्छ नि त। अझ यस्तो राम्रो बाटो आइयो होइन, जाम्ला नि अर्को वर्ष के छ र, नम्बरी बाँचे कालैले साँचे घुमौँला जिन्दगीभरि के छ र। बाटो पनि यस्तो बवाल छ, सालघारीको बाटो चट्ट आनन्द सर हावा। बिहान त गर्मी भएको थियो, त्यो बाटो आउनु पाइएन, घरै पुगेला जस्तो छ है आज। ओह्रालोको ओह्रालो छ त यार बाटो त। यहाँ केटाहरूले तेल चाहिँ जोगाउने रहेछन् त्यो भयो नि। हो हुन त।
टर्निङ यार है। बवाल रहेछ। म त तल हो कि हेर्नु लाग्यो, पिछै नछोडी। जाम्ला नि, मेरी मायालाई धेरै धेरै सम्झना आउँछु, म सम्झिँदै हो क्या। भोलिन्टियरहरू सालघारीको ओह्रालो सरल जाने हो केटा हो। सकिएछ क्या राइडिङ होइन, पुलिसको गाडी आइरहेछ त अगाडिबाट। जाने बाटो भन्दा यो बाटो राम्रो छ, धेरै राम्रो। अहिले केटाकेटी होइन नि तारू, अँगालो मार्दै आइरहेको थिएँ। टर्निङ त ओह्रालो बाटो त्यो असुरक्षित राइड नगर्नु। कोट फुटेर यस्तो दुख्यो यार, रगत आउनु लागिसक्यो यार। त्यही माथि नि बाइकको हावाले झन् खाने होला। रातो बाटो भयो नि त है। इलाका प्रहरी कार्यालय भन्यो, हामी जाने यता है, होइन यता होइन।
राम्रै रहेछ तलसम्म। हाम्रो एयरपोर्ट आउनु लाग्यो, एयरपोर्ट।
फेसबुकमा इन्स्टाग्राममा फलो गर्नुभएको छैन भने चाहिँ तल लिङ्क छोडिदिएको हुनेछु, इन्स्टाग्राममा फलो गर्नुहोला। भिडियोको लिङ्क तल छ।
प्लेन ल्यान्ड भयो कि भएन, हेलिकप्टर मात्रै हुन्छ है। जग्गा नेपाल आर्मीको हो। बेसी सहर भोटे ओढाएर पाउँदी। म उतैबाट आयो, छुट्टै उता गएछु क्या, म त यादै नहेरेर आएको।
हजुरहरूलाई भिडियो कस्तो लाग्यो? भिडियो मन परेको छ भने भिडियोलाई लाइक गरिदिनु होला, साथीहरूसँग सेयर गरिदिनु होला, मन परेन भने डिसलाइक गर्नुहोला, कमेन्ट गर्न नभुल्नु होला। भिडियो हेर्दै गर्नुहोला, एयरजुम परिवारलाई माया गर्नुहोला, च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। धन्यवाद।